भ्रष्टाचार र भड्याङ माथिबाट तल सफा हुन्छ, तलबाट भर्याङ माथि सफा गर्न खोज्यो भने सबै फोहोर फेरि तल पर्दै जान्छ। त्यस्तै भ्रष्टाचारको मूल जरो यो देशको प्रधानमन्त्री कार्यालय हो। मेरो बुझाइमा प्रधानमन्त्री कार्यालय के हो कि संवैधानिक परिषदको पनि अध्यक्ष हुनुहुन्छ, त्यहाँ भागभण्डामा न्यायाधीश हुन्छ, न्यायाधीशले प्रेसरमा काम गर्छ, अख्तियार पनि भागभण्डामा नियुक्ति हुन्छ। दोस्रो कुरा, अख्तियार र यो जम्मै पूर्व कर्मचारीको जुन क्लब बनाएको छ त्यो नहटिकन देश पार लाग्दैन। पूर्व कर्मचारीको क्लब छ, किनकि अख्तियारमा जानको लागि मन्त्रीजी प्रधानमन्त्री जे भन्छ त्यो नियम नमिले पनि लिगलिगे दौड छ। जुन गोर्खामा लिगलिगे दौड सुन्थे राजा बन्नलाई, त्यस्तै नेपालमा ब्युरोक्रेसीमा खास गरी विशेष श्रेणीको ब्युरोक्रेसी यति चाप्लुस छ कि दौडिरहेको छ, हजुर नियम कानुन नमिलिकन म सबै फाइल सदर गरिदिन्छु। त्यो सचिवलाई हटाउन 3-3 महिनामा सचिव चेन्ज हुन्छ, 3-3 महिनामा त्यो निजामती ऐनको के पालना भइरहेछ, 2 साल कसैले गर्नु पाउँदैन। यही सरकार आउँदाखेरि कति सरुवा भइसक्यो। सही मामलामा इन्ट्रेस्टको आधारमा त यो देश कानुनले चलेको छैन, रुल अफ ल छैन, रुल बाई ल हो। त्यस कारणले मैले 3-4वटा कुरा सभापतिजीको ध्यान आकर्षण गराउन चाहन्छु। मैले ब्रडर पहिला कन्सेप्टमा भने कि जबसम्म प्रधानमन्त्री कार्यालयबाट सम्पत्ति शुद्धिकरण, राजस्व अनुसन्धान यिनीहरूलाई अटोनोमस बनाइदिएन, स्वायत्त बनाउँदैन, त्यहाँ डिजी तहको मान्छे हो। उहाँले अर्जुन दाईलाई साथै याद नभएर होला, सहसचिव लेभलको मान्छे त्यहाँ डिजी हुन्छ। उहाँ विशेष श्रेणी भन्नुभएको थियो, उहाँको रेकर्डमा हेर्नु होला, म मार्क गरिरहेको थिएँ। सहसचिव दुईटै ठाउँको डिजी व्यक्तिगत 10 जना भएको त हामी पर्सनली चिन्छु नि, किन काठमाडौँ त सानो छ। र कसरी प्रधानमन्त्रीलाई हुन्छ, एउटा डिजीले मलाई सुनाएको 25 जना माथि मुद्दालाई चलाउने प्रधानमन्त्री कहाँ लग्यो। प्रधानमन्त्री देख्यो कि 25 जना 20 जना हाम्रै मान्छे छ व्यापारीहरू, यो चन्दा दिएछ, यसलाई कसरी हुन्छ, तुरन्त भोलिपल्ट डिजीलाई सरुवा दिइदियो कि प्रधानमन्त्री कार्यालयमा। त्यो डिजीको नाउँ भन्दैन तर यथार्थ हो, त्यो प्रधानमन्त्रीलाई म फेस टु फेस भन्न सक्छु। अहिले पूर्व प्रधानमन्त्रीको रूपमा हुन्छ। 25 जनाको मुद्दा चलाउनलाई प्रधानमन्त्रीको स्वीकृति लिन ब्रिफिङ गर्न गयो, उल्टे रातभरिमा सरुवा गरेर उसलाई अर्को ठाउँमा पुर्याइदियो। यो देश भ्रष्टाचारको मूल जरो प्रधानमन्त्री कार्यालय, मैले त्यो भन्न खोजेको। दोस्रो कुरा के हो भने भ्रष्टाचारको सिन्डिकेट तलदेखि माथि छ, अख्तियार आफैमा एउटा भ्रष्टाचारको अखाडा छ। जुन गाउँपालिका नगरपालिकामा जान्छ, अहिले एकदम प्रदेशमा बढी भ्रष्टाचार छ। पहिले कर्मचारी भन्छ आउँछु तपाईँ कति मेरो पैसा छुट्याउनु भएको छ हाम्रो भागमा, त्यो त्यस कारणले हामी जबसम्म इन्टिग्रिटी भएको व्यक्तिलाई हुँदैन, जहाँ जो चाप्लुस छ त्यो ठुलो पद पाउँछ, जो दलको कार्ड होल्डर हुन्छ, किन त्यो दलले चलाएको देश हो नि, सरकारले चलाएको देश थोरै हो, दलको कब्जामा देश छ। त्यसै कारणले जुन प्राइभेट सेक्टरमा हेर्न खोजेको थियो, पहिला त 5 वर्षमा हाम्रो आपत्ति थियो, अब त्यो संसदमा त्यसमा बोल्नै परेन, किन हो नि एकचोटिको भ्रष्टाचार सधैँको लागि भ्रष्टाचार हुन्छ, देशको लागि गरेको भ्रष्टाचार हो नि। यो थोरै 5 वर्षपछि मुक्ति पाउने, त्यो 5 वर्ष लुक्ने विदेशमा, 5 वर्ष आएपछि केही नहुने। त्यसै कारणले त्यो समय सीमा हट्यो। त्यसमा सभापतिलाई म धन्यवाद दिन्छु कि अनि सबै जनताको आवाज र मिडियाहरूको सशक्तताको कारणले त्यो 5 वर्ष हट्यो। दोस्रो कुरा म बताउँछु, यो प्राइभेट सेक्टर लगाएको छ अर्को कि नेताहरूलाई पैसा नपुगेर हो। यहाँ पैसाले दलप्रति दल कब्जा गरेको छ। कुनै नीति सिद्धान्तले, कुनै नेताको एउटा नीति सिद्धान्त बता दिउँ, म डिबेट गर्न तयार छु, म पोलिटिकल साइन्सको विद्यार्थी हो। पैसा करप्सन गर्ने, पैसा कब्जा गर्ने, गुट बनाउने, गुटबाट दलमा डन्डा चलाउने, राम्रो मान्छेलाई तह लगाउने। त्यो पैसा के भएछ भने सरकारी सेक्टरबाट अपुग भइरहेछ। जुन ठुला ठुला पोखरा एयरपोर्टको या वाइट बडी काण्डको या इन्सेलको ट्याक्सको काण्डको या हाल निगमको जग्गा काण्डले पुगेन नेताहरूलाई पैसा। त्यस कारण प्राइभेट सेक्टरलाई अख्तियारमा राखिदिएपछि अख्तियारमा त आफ्नै आयुक्त हाम्रै यसमा जान्छ र त्यसलाई लगाउँदै हुक कसै बल्छी तान्दै गेल तिमीलाई अख्तियारमा बुझ्दा छ, तिमी प्राइभेट यति पैसा, यो पैसा उठाएर देशलाई झन् झन् भर्कालोमा हान्ने जुन प्रवृत्ति छ अख्तियार त्यसको प्राइभेटको दायरामा दिनै हुँदैन। सरकारी दायरा राम्रो गर्न सकेन, उल्टै सरकारको त बिगाऱ्यो बिगाऱ्यो। आजको दिनमा सरकारले जुनसुकै सरकार आए पनि डेलिभरी गर्न सक्दैन, किनकि यहाँको ब्युरोक्रेसी पुरै डिफङ्क छ, पुरै करप्ट छ र नेताले त्यसो करप्सनको फाइदा लिइरहेको छ। नेता र ब्युरोक्रेसी एकदम नङ मासुको सम्बन्ध छ, करप्सन सिकाउने उसले र उसले मजाले गर्ने, दुइटै मिलेर हाइस हुन्छ, पछि रिवार्ड गर्ने विभिन्न संवैधानिक आयोगमा। त्यस कारणले मैले के अनुरोध गर्न चाहन्छु कि यदि यसमा थप्न मिल्छ भने म त त्यसमा देखिने ठाउँ कि पूर्व कर्मचारीलाई रिटायर भएपछि यो सेवा एक कुल पदमा हुँदा हुँदा विदेशीको जासुसी गर्ने, रिटायर भएको भोलिपल्ट उसको कन्सल्टेन्ट बन्ने, कुलिङ पिरियडै छैन। अनि त्यसै कारणले त्यो कुरा त्यस भाषा कर्मचारी यदि राम्रो थियो भने त उसले आफ्नै मन्त्रालय राम्रो गरे हुन्थ्यो नि, फेरि त्यसलाई किन निर्वाचन आयोग चाहियो, किन अख्तियार चाहियो, किन लोकसभा चाहियो? के भएछ भने नेता बुद्धिहीन, कर्मचारीले बुद्धि सिकाउँदा आफ्नो पहिला फाइदा बुझ्छ कि हामी सबै ठाउँमा हौँ।
जस्तै अहिले परराष्ट्रको कर्मचारी सबै प्रशासनबाट छ, 11वटा सहसचिव दरबन्दी भएछन्, कर्मचारीको इन्ट्रेस्टमा भएछ नि। सबै ठाउँमा कन्सुलेट बनाउनलाई देशको त अरबौँ रुपियाँ भार पर्छ नि। एउटा सहसचिवमा करोडमाथि खर्च हुन्छ, ड्राइभर हुन्छ, पिए हुन्छ, अफिस हुन्छ, गाडी हुन्छ। त्यस कारणले मैले के अनुरोध गर्न खोजेको भने यो भ्रष्टाचार जटिल विषय हो। यसको जति जस्तै एउटा हिन्दू मिथोलोजीमा छ हरि कथा हरि हरि अनन्त हरि कथा अनन्ता, त्यो नेपालको भ्रष्टाचार र भ्रष्टाचारको जालो अनन्त छ, इन्फिनाइट लेभलमा छ। यसलाई कसैले व्याख्या गरेर पुग्दैन। त्यस कारण मैले सभापतिसँग अनुरोध के गर्न चाहन्छु, यसलाई प्राइभेट सेक्टरबाट अख्तियार पस्न नदिऊ, न त फेरि अख्तियारको त्यो जुन बाघले मानव खाइसकेपछि उसलाई जहिले पनि ह्युमन ब्लड राम्रो लाग्छ, आदमखोर बाघ हुन्छ, त्यस्तै भ्रष्टाचारको लागि आदमखोर बाघ हुन्छ प्रधानमन्त्रीको कार्यालय, किन प्रधानमन्त्रीले नियुक्ति गरेको हुन्छ संवैधानिक परिषदको अध्यक्षको कारणले। तेस्रो मैले के भन्न खोजेको भने यो जुन हरेक सेक्टर अख्तियारले भ्रष्टाचार उसको कसले हेर्ने, अरूले भ्रष्टाचार गर्ने अख्तियारले हेर्ने, अख्तियारको कर्मचारी भ्रष्टाचार गर्छ, भ्रष्टाचार गर्ने या भ्रष्टाचार गरेको ढाकछोप गर्नलाई अख्तियारमा जुन सरुवा हुन्छ त्यसलाई कसरी, त्यसमा कहीँ अनि व्यवस्था छ सभापति?
एकजना पूर्व मन्त्रीले एउटा किताब लेख्नुभयो, मन्त्री भनेको भ्रष्टाचारको पर्याय हो भनेर लेख्नुभयो। भनेपछि मन्त्रीलाई अख्तियारले भन्नु पर्यो तिमीहरू चाहिँ भ्रष्टाचारको पर्याय हो कि देशको अभिभावक हो भनेर, त्यो त अख्तियारलाई भन्न सक्ने अधिकार दिनु पर्यो नि। त्यसपछि अर्को पहिरो डुबान सडक पुल बगाइएको र यहाँ के आयो भन्दाखेरि सम्बन्धित कर्मचारीहरूले अहिलेसम्म सङ्घ प्रदेश सरकारमा पहिरो र डुबानको क्षतिको विवरणै दिएको छैन अरे। त्यसो भए त्यो के कामको लागि राखियो त कर्मचारीहरू त्यो सम्बन्धित तत्त निकायमा? त्यो त गृहमन्त्रीजीले पनि भन्नु पर्यो तिमीहरू के खाएर बसेको होइन। डुबान र पहिरोको राहत पाएन जनताले, किन नपाएको भन्दाखेरि रिपोर्टै आएको छैन अरे। अब रिपोर्टै नदिनेहरूलाई गृहमन्त्रीज्यूले त्यसै राख्न मिल्छ भन्नु पर्यो नि गृहमन्त्रीज्यूले। जनताले दुःख पाइरहेछ, कर्मचारीहरू के गरिरह हो। यसरी हामी चाहिँ अब चाडपर्वमै समय बिताउने हो भने त कुन देशमा छ जनता दुःख पर्दाखेरि सरकार चाडपर्वमा रमाउने? छैन नि, हाम्रै देशमा मात्र छ, यो हुनु भएन। गृहमन्त्रीज्यूको पनि ध्यान आकर्षण गराउन चाहन्छु। त्यसपछि त्यो कस्तो निर्माण हो, हजारौँ ठाउँमा सडक बग्यो, 30-35वटा पुल बग्यो, अनि त्यो सम्बन्धित ठेकेदार र इन्जिनियर जवाफदेही हुनु पर्दैन? अलिकति पानी बग्दैमा त्यो बगाइहाल्छ, निर्माण कस्तो हो? त्यसकारण सम्बन्धित कर्मचारी र ठेकेदारलाई पनि जवाफदेही बनाउनु पर्यो। अब गृहमन्त्रीज्यू र रक्षा मन्त्रीज्यू हुनुहुन्छ, 26 खर्ब हाम्रो ऋण रहेछ। अब यो 35 वर्षमा हामीले यति किलोमिटर सडक पिच गऱ्यौँ, यति पुल बनायो, यति भवन, ऋण ल्याएर सबैले गर्न सक्छ, आफ्नो खुट्टामा उभिएर गर्नु पर्यो। 26 खर्ब ऋण ल्याएर त सबैले निर्माण गर्छ नि, यो भएन। आत्मनिर्भर अर्थतन्त्र विकास भएन। अब अर्को आयो, विद्युत महसुल नतिरेको लाइन जोड्ने रे। त्यसो भए कसैले तिर्नु पर्दैन भनेर घोषणा गरिदिउँ न। यो त होइन, यो अख्तियारलाई जिम्मा दिनु पर्यो, जसले जसले आदेश दियो अख्तियारले तान्नु पर्यो, के गरे हो यो भनेर। त्यसकारण यो विषय चाहिँ राम्रोसँग आउनु पर्यो सभापतिज्यू। अब सभापतिज्यू त एकदमै इनर्जेटिक हुनुहुन्छ र गृहमन्त्रीज्यू पनि, रक्षा मन्त्रीज्यू पनि, र यसकारण यस्ता विधेयकहरू बनाएर हामीले देश र जनताको सेवा गरौँ। र सरकारको छानबिनमा रहेका मान्छेले अब पार्टीलाई जग्गा र भवन बनाउन पैसा दिने र उसलाई छानबिन गर्ने कि उसको पैसा लिने? खोइ अख्तियार के गर्दैछ? गृहमन्त्रीजीले रोक्नु भएको हो कि अख्तियारलाई ए नगर भनेर? यो कुरा आउनु पर्यो नि स्पष्टसँग। कि ट्रम्पको उदाहरण यहाँ पेस भएको कि एलन मस्कले 119 अर्ब मिलियन डलर दिएछ, अब यहाँ पनि यस्तै हो, खाँदै बस्ने भनेर भने हो कि? भएन नि। यो त हाम्रो देश त अलगै हो नि, हाम्रो देश अति विकसित देशमा अब विकासोन्मुख हुन्छ भन्ने छ होइन, हुने स्थिति छैन। त्यसकारण यस्ता विषय चाहिँ मन्त्रीज्यूहरू अब सभापतिज्यूले यो विधेयकमा राखेर अलिकति देश र जनताको इमान्दारीपूर्वक सेवा हुने बन्दोबस्त हुनु पर्यो।
प्राधिकरण त कुनै एउटा विधिले नियमले चल्ने होला, यसको कार्यविधिहरू होला, सञ्चालक समिति हुने भयो, त्यसले चल्ने कुरा हो। तर हिजोको मन्त्री परिषद निर्णयले चाहिँ 12 ट्रङ्क लाइन जोड्नु भन्ने छ। जति के अरे जति चाहिँ ट्रङ्क लाइन र डेडिकेटेड लाइन चाहिँ गाँधेको छ, फेरि सरकार कता जाँदैछ, के सरकारले अस्थिर चाहेको हो मुलुकमा? मेरो प्रश्न। किनभने नत्र भने सरकारले त तुरुन्त तुरुन्तै जोड 24 घन्टाभित्र भनेर निर्देशन दिने होइन नि त, त्यसलाई त विधि मिलाउने हो, के अरे प्राधिकरणसँग सञ्चालन समितिको बैठक बसाउने हो। यो के हो शैली? यदि मुलुकलाई अस्थिरता यो सरकार चाहन्छ भने यो चाहिँ उत्तर नेपाली जनतालाई हामीलाई उत्तर चाहिन्छ के हो, नत्र भने के 12 बजीसम्मको टाइम दिएछ कुलमानलाई हटाउने हो कि के हो? अर्को कुरा चाहिँ यो मेरो प्रश्न अर्को चाहिँ के हो भने हामी अन्धकारमा बसेर अहिले कुलमानले गर्दा नै भनौँ अरू धेरै मन्त्री हरेक पार्टहरू हुँदा हुँदै पनि अहिले हामी के अरे विद्युत चाहिँ बेच्ने स्थितिमा छौँ भने अन्धकारबाट मुक्त त भयो, बेच्ने स्थितिमा छौँ भने यो के सरकारलाई मन पर्दैन हो? उज्यालो गरेर मुलुकले चाहिँ उज्यालोमा बसेको अथवा मुलुकको आर्जन भएको हामीले चाहिँ विद्युत निर्यात गरेको यो मन पर्दैन हो के हो? यो कुराहरू चाहिँ अब सभापतिज्यू हाम्रै, हामी सदस्य, अनि अब रक्षा मन्त्रीज्यूलाई मात्रै यो के उत्तर दिने है? त्यही भएर अब हुन त आवश्यक त थिएन र पनि अब के कहाँ कुरा राख्ने है, यो राख्नु मन लाग्छ त्यो भएको हुनाले यो चाहिँ तर मलाई चाहिँ चाहिन्छ। प्रधानमन्त्री कार्यालयको सचिवजी हुनुहुन्छ, कसरी हो उत्तर चाहिँ यो चाहिँ सरकारको आधिकारिकता के हो त्यो चाहिन्छ मलाई चाहिँ, र आम नेपाली नागरिकलाई यो चाहिन्छ यसको चाहिँ उत्तर। अनि अर्को कुरा विषय कस्तो हो भने जस्तै भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न भन्ने, अनि यो चाहिँ के अरे यहाँ धेरै छलफलहरूमा के भएको छ भने अमेरिकामा डोनाल्ड ट्रम्प चाहिँ एलन मस्कले दियो भने हामीले पनि लियौँ। एलन मस्कले दिँदाखेरि त त्यहाँको निर्वाचन आयोगबाट सबै त्यहाँ के अरे विधि पुऱ्याएर गरेको छ त। हाम्रो चाहिँ एक अर्को बराबरको चाहिँ के अरे विधि पुऱ्याएको छ, निर्वाचन आयोगले के गरेको छ, दल सम्बन्धी के अरे ऐनलाई चाहिँ हामीले दफाहरूलाई चाहिँ छोटाइहाल्छु, दल सम्बन्धी ऐनहरूलाई चाहिँ के अरे त्यसलाई नजिक लिन्छ कि लिँदैन, यो कुरा एकातिर काम एकातिर, सरकार कता जाँदैछ मलाई चाहिँ स्पष्ट। अर्को बैठकमा कसलाई उपस्थित गराएर हो यसको उत्तर चाहिन्छ, अथवा मैले चाहिँ आम जनता र आम नागरिकलाई र म सहितलाई चाहिँ उत्तर चाहिन्छ, यो स्पष्ट हुनुपर्छ। यति धेरै।
अख्तियारको जिन्दगीभर प्रयोग नगर्ने र नगरेका चाहिँ विज्ञहरूकाबाट छनौट गर्दा मात्रै यो निष्पक्ष, स्वतन्त्र र ज्यादा स्वायत्त हुन सक्छ भन्ने मेरो बुझाइ छ। त्यसैले बरु त्यहाँ निश्चित के कोर्सहरू गर्नुपर्ने हो त्यो राखौँ, तर अब अख्तियारको प्रयोग गरिसकेको चाहिँ मानिस या जिम्मेवार व्यक्तिलाई चाहिँ नियुक्ति दिँदाखेरि त्यसको निष्पक्षतामा चाहिँ प्रश्न उठेको हुनाले सम्मानित समितिको गम्भीरतापूर्वक ध्यान आकर्षण हुन्छ भन्ने मैले अपेक्षा लिएको छु। यो मेरो पहिलो संशोधन। दोस्रो चाहिँ सङ्घीयता अनुरूप दुई, त्यसकै 37 के 2 कोमा सङ्घीयता अनुरूप 7 प्रदेशहरूमा प्रदेश कार्यालयहरू स्थापना र सञ्चालनको व्यवस्था गर्ने भनिएको छ। यसमा चाहिँ अहिले हाम्रो अख्तियारका चाहिँ तल्ला निकायहरू या जिल्लातिर जाँदाखेरि जिल्ला प्रशासन कार्यालयलाई दिएको छ। कैयन सन्दर्भमा जिल्ला प्रशासन कार्यालयकै बारेमा उजुरहरू चाहिँ या प्रश्नहरू उठ्छन्। अर्को कुरा चाहिँ उसको त फेरि सर्भिस डेलिभरीमा अर्को फरक काम छ र त्यही कामका चाङहरू चाहिँ ज्यादा हुन्छ र त्यसो गर्दा उसले त्यहाँ फर्स्यौटनी गर्न सक्ने सम्पूर्ण अधिकार पनि छैन, बिचको एउटा हेर्ने निकाय जस्तो रूपमा मात्रै व्यवस्था गरिएको छ। त्यसो गर्दा हामीले अहिले हाम्रो संविधान अनुसार संविधानको धारा 293 ले व्यवस्था गरे अनुसारै यो ऐनको हामी चर्चा गर्दैछौँ। यसो हुनाले हामी अहिले सङ्घीयतामा गएका छौँ। सातै प्रदेशहरूमा धेरै कुरा एउटा हदसम्मका चाहिँ उजुरहरूको फर्स्यौट गर्ने अधिकार सहित चाहिँ प्रादेशिक स्तरमा पनि यसको चाहिँ अफिसहरू राख्ने र त्यसबाट चाहिँ सम्पादन गर्ने कुराले चाहिँ केन्द्रको बोझलाई घटाउँछ र सेवा प्रवाहमा नि अब छिटोपन आउने, गुणस्तरीयता हुने कुरा हुन्छ भन्ने जस्तो मलाई लागेर यो दुईटा कुरालाई चाहिँ गम्भीर रूपमा चाहिँ मैले राखेको छु। अर्को चाहिँ जस्तो मैले औपचारिक रूपमा हालेको छैन तर अलि जोड दिएर के बोलौँ जस्तो लाग्यो भने यो बेनामी उजुरीको सम्बन्धमा आफ्नो नामै राख्न नसक्नेले त्यहाँ त कहीँ न कहीँ खोट छ नि, त्यसैले उजुरहरू चाहिँ नामी नै राख्नुपर्छ। यो बेनाम राख्ने कुरा त्यहीँबाट डिफल्ट सुरु हुन्छ भन्ने मेरो तर्क छ। त्यसैले यिनै कुराहरू राख्दै म फेरि पनि अन्तिममा छलफलमा सहभागी हुने वातावरण बनाएकोमा सभापतिज्यू र समितिलाई धन्यवाद दिन चाहन्छु। मैले जे विषयहरू सम्मानित समितिमा प्रस्तुत गरेको छु यसलाई संशोधनमा सकारात्मक रूपमा समितिले लिनेछ भन्ने विश्वासका साथ।
नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी सार्वजनिक संस्था भनी तोकेको अन्य कुनै संस्था भनेको छ। यो अब असीमित अधिकार सरकारलाई पनि दिनु भएन। कुनै पनि दिन कुनै पनि कुरालाई राजपत्रमा प्रकाशित गरेर चाहिँ यसलाई सार्वजनिक संस्था भनेर चाहिँ अख्तियारको दायराभित्र ल्याउने काम यो असीमित अधिकार भयो। यसरी तोक्न हुन्न, यो तोकेरै आउनुपर्छ। नेपाल सरकारले फन्डिङ गरेको, नेपाल सरकारको मातहतमा रहेको, उसको लगानी भएको क्षेत्र मात्रै अख्तियारको क्षेत्राधिकार बन्छ। त्योभन्दा बाहिर गएर अख्तियारको क्षेत्राधिकार बन्नु हुँदैन। यदि त्यसो गर्न थालियो भने हाम्रो कमजोर अर्थतन्त्र अरू धाराशायी हुने अवस्थामा पुग्छ। मैले हालेको यिनी दुईटा संशोधनहरू छन्। यो विषयमा मैले भने र मैले फेरि पनि विनम्र अनुरोध गर्दछु समिति समक्ष कि कुनै पनि हालतमा यो निजी क्षेत्रलाई अख्तियारको दायराभित्र ल्याउने काम, अख्तियारको अधिकार क्षेत्रभित्र ल्याउने काम हामीले गरी हामीले चाहिँ यो संशोधन नगरौँ भन्ने आग्रह गर्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
यो फरेन्सिक ल्याब भने अटोनोमस हुन्छ, अटोनोमस र हाई सेक्युरिटीको भित्र यसलाई राखिएको हुन्छ। यसलाई राख्दाखेरि जति पनि प्रमाण अनुसन्धानको लागि अनुसन्धानका इकाइहरूले अनुसन्धान गर्ने क्रममा सङ्कलन गरेको जुन प्रमाणहरू हुन्छन् त्यो कोर्टमा राखेर त्यसलाई चाहिँ परीक्षण गर्न पठाइन्छ र त्यो परीक्षण गर्दाखेरि त्यो निष्पक्ष ढङ्गले सही ढङ्गले त्यो आउँछ। त्यसकारण चाहिँ सानसानो ल्याबबाट परीक्षण गरेर यदि हामीले यो नतिजा निकालेर यदि उसलाई केस फ्रेम गरियो, चार्ज गरियो भनेदेखि यसको नकारात्मक प्रभाव हुन्छ। त्यसकारण अब मैले ठुलै देश भन्दाखेरि अब बेलायतकै कुरो गर्दाखेरि ओडोमस्टन भन्ने चाहिँ फरेन्सिक ल्याब एकदमै ठुलो ल्याब त्यहाँ रहेको छ, जहाँ देशभरिको सबै जुन चाहिँ फरेन्सिक टेस्टहरू गर्न त्यहाँ जाने गर्दछ। त्यसकारण नेपालमा पनि अहिले धेरै कुरो चाहिँ सुरक्षा निकायकै अन्तर्गतकै कुरोहरू जस्तै प्रहरीको अनुसन्धानको लागि अथवा अन्य जुन अनुसन्धान गर्नको लागि यो ह्यान्डराइटिङ सम्बन्धी, फिङ्गर प्रिन्टिङ सम्बन्धी आदि कुराहरूको लागि यदि हामीले अनुसन्धान गर्ने इकाइकै लागि अन्तर्गत राखियो भनेदेखि त्यसको चाहिँ सदुपयोग मात्रै हुन्छ भन्न सकिँदैन। त्यसकारण चाहिँ यसलाई सेपरेट र राखेर अन्तर्गतै राख्नु उपयुक्त हुँदैन भन्ने मैले आफ्नो लजिक दिया हो।